एक दिन हाम्रोमा आउने।
अनि त्यो रेकर्डिङ सबै हेर्ने।
ल ठिक छ, सुन्दा।
डिस्कस गरेर सबै गर्नुहुन्छ भनेर के
यो मात्रै
यो
के सोचेर
इम्पोर्टेन्ट हो है अहिले, यो अरू हेर्नु पर्दैन होइन, यिनीहरू हेर्नु पर्दैन, यो मात्रै हेऱ्यो हुन्छ अहिलेलाई।
के फाइनल? उम्,
किनकि तिम्रो भनेको यो क्रड अपरेसन हो नि त।
क्रोध।
क्रड अपरेसन भने डाटाबेसलाई क्रिएट, रिड, अपडेट र डिलिट हो।
हजुर।
यो भनेको चाहिँ तिम्रो माइग्रेसन भनेको चाहिँ वेबसाइट बनाइसकेपछि एउटा वेबसाइटबाट अर्को वेबसाइटमा डाटा माइग्रेट गर्नलाई काम लाग्ने हो कि अरू चाहिँ। ल यो सर्भर कनेक्सन भनेको हिजो मैले कनेक्सन डट पिएचपीको बारेमा भन्दै थिएँ नि। लो होस्ट भनेको हाम्रो लोकल होस्ट भने आफ्नो पिसीलाई नै सर्भर बनाउने काम गर्छ यो।
उम्, उम्,
ज्याम्प र व्याम्पहरू चाहिँ लोकल होस्टभित्र पर्ने भइहाल्यो होस्ट भनेको।
उम्,
युजर भनेको डिफल्ट नाम भनेको थिएँ मैले। अनि पास भनेको ब्ल्याङ्कै हुन्छ अहिलेको लागि। डिबी भने डाटाबेस भनेको हिजो हामीले जुन बनाएको थियौँ नि इडक भनेर बनाएको चाहिँ डिबी डाटाबेसमा जान्छ। अनि कनेक्सन मात्रै गरे हो है, अरू केही पनि छैन यसमा।
उम्।
यो चारवटा हालेर यो जुन चारवटा नाम छ नि, होस्ट, युजर, पास र डिबी, यो चारवटा हालेर कनेक्सन यो डलर कन भनेर चाहिँ हामीले यो कनेक्सन बनाएको हो। यो कनेक्सन भयो भने कनेक्टेड हुन्छ, नभए कनेक्सन फेल्ड हुन्छ भनेर लेखा हो है। अरू केही पनि छैन यसमा।
डलर कन भनेको कनेक्सन
कन भनेर हामीले माथि कन भनेर दिएको छ नि त, यो कन हेर न, माथि कन भनेर लेखाएको छ नि, dollar con is to new MySQLi भनेर।
भन्नाले त्यो
पिएचपीमा पिएचपीमा डलर जता पनि हुने भयो, कन भनेको कनेक्सनको लागि।
कन्डिसन
कनेक्सनको लागि कन लेखाएको।
कनेक्सनको लागि, तर त्यो if condition हो।
तलको if condition हो।
है, त्यही।
हामीले यो डलर सिओएनएन चाहिँ सर्टकटमा लेखा हो होइन। तिमीलाई यसलाई ठुलोमा अरू लामो लेख्छु भन्न नि पाइयो।
उम्।
तिमीले लामो
ए, कनेक्सनै
कनेक्सन
लेख्दाखेरि चाहिँ के हुन्छ
लेख्छु
गर्न नि पाइयो।
भन्दाखेरि dollar CON N connection equals to यो हुने भयो होइन, होस्ट, युजर, पास र डिबी।
भने पाइयो। उम्,
अनि इफ अनि डलर कनेक्सनै लेख्नु पऱ्यो।
उम्।
यो माथि यहाँ जे नाम लेखेको छ नि यसमा, यो नाम नै तल भएपछि बल्ल कनेक्ट हुन्छ, नभए त फेरि माथि एउटा राख्ने अनि तल अर्को राख्दाखेरि कनेक्सन चाहिँ हुँदैन है।
ए ए, ओके ओके।
यहाँ आउँछ
के भन्यो अरे, कति बेला हुँदैन?
यस्तो, यो तिम्रो यहाँ माथि यसमा जुन छ नि, यसमा ब्लू नै रहेछ यो।
अँ। ए ओके, त्यो फरक भयो भने।
हो, तिम्रो यो फरक यहाँ नाम र यो तलको नाम फरक भइदियो भने चाहिँ कनेक्ट हुँदैन भनेको कि।
ए,
म्याचिङ हुन पर्यो दुइटा चाहिँ।
दुइटा म्याच हुनु पर्यो मेन कुरा भनेको।
भन्नाले अब त्यो कनेक्सनै हुनपर्छ भन्ने भएन, जे राखे नि म्याच हुनु पर्यो।
जे राख्दा नि पाइयो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि जाउँ न, कनेक्सन तिमीले यो सर्टकटमा भयो नि त, सानो ऊ भयो नि त सर्टकटमा सिओएनएन मात्रै छ नि त।
उम्, अँ,
अब तिमीले यसमा लगेर सिओएनएनइसिसी कनेक्सन हाल्यो भने चाहिँ यो कनेक्सन फेल भइदिन्छ क्या, किनकि नाम म्याच गर्दैन योसित, योसित नाम म्याच हुँदैन त यो डाटाबेस कनेक्ट हुँदैन कि यो कुनै पनि डाटाबेस कनेक्ट हुँदैन।
उम्। मैले सपोज, सुन न, कनेक्सनको ठाउँमा निरु राखिदिएँ भने दुइटैतिर?
तिमीले यहाँ नि निरु राख्यो अनि यहाँ पनि निरु राख्यो भने कनेक्सन हुन्छ, नहुने चाहिँ होइन, चल्छ, त्यो बेला चाहिँ चल्छ है।
अँ, उम्, उम्, ओके।
किनकि हाम्रो यो कनेक्सन भनेर हामीले डलर सी यो नाम राखेको है, ठिक छ। अनि यहाँ माथि जुन
उम्,
त्यो तलको चाहिँ म्याचिङ हुन पर्यो भन्नु खोजेको होइन?
यो जति छ नि यो नामहरू, यसले चाहिँ सर्भर कनेक्ट गर्ने काम गर्छ नि त।
उम्,
तलको नाम त हामीलाई मतलब भएन कि यो सिओएनएन चाहिँ हामीले मोस्टली युज गर्ने भनेको चाहिँ सजिलोको लागि हो कि यो।
उम्, उम्, उम्,
ए ए।
कनेक्सन भनेर लेख्नुभन्दा कन भनेर लेख्छौँ कि धेरै जसोले, त्यही भएर
अँ,
उम्,
त्यो चाहिँ डलर सिओएनएन भनेपछि सजिलो जस्तो लाग्छ नि त, त्यो
सर्ट नै सजिलो।
उम्।
भएर।
ठिक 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 ठिक। यसले हाम्रो कनेक्सन इस्टाब्लिस गर्यो होइन?
अनि यहाँबाट कनेक्सन मात्रै बनाउने काम गरिन्छ है, अरू केही पनि होइन।
उम्। यो त तिमीले हिजै बुझाएको थियौ है।
यो माइग्रेसन भनेको तिम्रो डाटालाई चाहिँ एउटा डाटाबेसबाट अर्को डाटाबेसमा लग्नलाई हो कि।
ए।
चेन्ज गर्नलाई अर्को ए।
डाटाबेस डाटाबेस चाहिँ चेन्ज गर्न तिम्रो हो। जस्तो अहिले हामीले लोकल होस्टमा काम गरिरहेको छौँ नि त। लोकल होस्ट भनेको तिम्रो लोकल होस्ट मैले यसमा गएँ भने अहिले रुटै छ है, युजर नेम रुटै हुन्छ, हाम्रो डिफल्ट युजर नेम चाहिँ रुटै हुन्छ, पासवर्ड ब्ल्याङ्क हुन्छ है।
उम्,
यहाँ पनि त्यही छ माथि हेर है, डिफल्ट युजर नेम रुट छ, पासवर्ड ब्ल्याङ्क छ नि।
उम्, उम्,
अनि तिम्रो यो लगइन गरेपछि जुन हाम्रो यो यहाँ भएको डाटा छ नि, यो इडकमा भएको डाटा, यसलाई चाहिँ अर्को ठाउँमा लानलाई चाहिँ माइग्रेसन युज गर्छौँ क्या हामीले।
उम्।
माइग्रेसन भनेर छुट्टै उ नै छ हुन चाहिँ, माइग्रेसन भनेर हाम्रो एसक्युएल कमान्डै छ, तर हामीले अहिले यो युज गर्दैनौँ, यो तिम्रो युजै हुँदैन अहिलेलाई, पछि पछि युज गर्दै जाने हो, लाइभ गर्दाखेरि चाहिने।
माइग्रेसन। ए ओके, ठिक छ ठिक छ। हुन्छ।
अब यो क्रिएट भनेको चाहिँ तिम्रो डाटाहरू क्रिएट गर्नलाई टेबलमा। जस्तो हामी यहाँ लोकल होस्टमा गयौँ भने तिमीले एसक्युएलमा गएपछि यहाँ एउटा क्वेरी लेख्नु पऱ्यो नि त।
उम्,
नयाँ नै बनाएर हेरौँ है।
उम्,
न्युमा गएँ भने एसक्युएलमा गएँ अनि मैले क्रिएट डाटा बेस हरि भनेर राखेँ भने यो क्रिएट डाटाबेसले तिम्रो एउटा डाटाबेस क्रिएट गरिदिन्छ है।
हुन्छ।
यहाँ भनेर हरि भनेर आयो होला, यहाँ हरि भनेर आएको छ।
उम्, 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 उम्,
ए, तिम्रो यो भनेको डाटाबेसको नाम हरि भनेर आयो है। ए, हेरिरहेको छ कि छैन?
उम्,
क्रिएटले चाहिँ यो तिम्रो डाटाबेस बनाउने काम गर्छ।
उम्, उम्, उम्। त्यो पुरै अप्पर केसमा लेख्न पर्छ?
तिमीले अप्पर लेख्दा नि हुन्छ, ऊ लोवर लेख्दा नि हुन्छ, केही फरक पर्दैन।
दुइटै सपोर्ट गर्छ?
सपोर्ट गर्छ, त्यो केही फरक पर्दैन। हजुर।
ए, ठिक छ त्यस।
एकछिन है। के भन्नुभयो? प्रसाद भुलेको मैले जाने।
पूजा गर्ने बेला हुन लाग्यो भाइ डियर।
हुँ?
बत्ती बाल्ने बेला हुँदै रहेछ के।
अघि नै सोधेको तिमीलाई बत्ती बाल्यौ भनेर।
अब हो र, तिमीले बाल्यौ? हँ? ओइ।
नै।
छैनौ।
नै।
ए, अब त साँझ परिसक्यो नि त, बाल्न पर्ने हो। मम्मीले भर्खरै बत्ती बाल्यो भनेर जानुभएको थियो। यसो जान पर्छ कि के हो, विकास नै छैन।
हुन्छ।
साँच्ची जाम त। फेरि बत्तीमा बालेर मात्र भएन कि र अहिले यसो गलत टाइममा स्टार्ट गरियो क्या हो र। केही छैन, 30 मिनट कुरौँ के अरे। I mean 30 मिनटको
यस्तो हो के, तिम्रो के हो भन्दाखेरि होइन, हामीले अघि जुन क्यु क्यु क्वेरी लेखेछौँ नि, त त्यो हामीले मोस्टली चाहिँ क्यापिटलमै लेख्छौँ कि लोवर भन्दाखेरि।
उम्, उम्, ए अँ,
जस्तो मैले यहाँ लेखेको छु, इक्जाम्पल बनाएको छु नि, अहिले मैले युज गरेँ यो मात्रै पनि क्रिएट डाटाबेस भन्ने मात्रै बनाएको छु नि त।
उम्, उम्,
यो चाहिँ सजिलो, यो खासमा यसको रुल चाहिँ क्यापिटलमा लेख भनेर भने हुन्छ, तर हामीले कहिले स्मलमा लेखिदिन्छ, कहिले के गर्छौँ, अब त्यो आफ्नो इच्छा हो, केही भएन। जसरी लेखे पनि तिम्रो आउँदाखेरि चाहिँ स्मलमै आउँछ क्या फेरि।
उम्,
क्यापिटलमा लेखे नि, उसमा लेखे नि स्मलै आउँछ है आउन चाहिँ।
है।
जस्तो यहाँ मैले अब कम्पनी भनेर क्यापिटलमा लेखेँ भने पनि,
उम्,
डाटाबेस कम्पनी क्यापिटलमा लेखेँ भने नि तिम्रो यही आउन चाहिँ नेपालीमै, यी नेपाली भन्दा स्मल स्मल लेटरमै आउँछ है डाटाबेस।
उम्, उम्, उम्। भन्नाले मैले उस भन्न खोजेको थिएँ कि क्रिएट भनेर लेख्दाखेरि कि त्यो क्यापिटलमा लेख्न पर् हो, त्यो क्रिएट डाटाबेस लेख्दाखेरि।
अँ, क्रिएटहरू क्रिएटर लेख्दा जसै लेख्दा नि हुन्छ, तर मान्दैन रहेछ यसमा। अर्को मसित भएको माइएसक्युएलको अर्को सफ्टवेयरमा चाहिँ त्यसमा चाहिँ मान्छ फेरि।
ए। कुनमा, एसक्युएल वर्क बेन्चमा त होइन?
एसक्युएलको एसक्युएल सर्भरमा चाहिँ मान्छ है, एसक्युएल सर्भर म्यानेजमेन्ट स्टुडियोमा चाहिँ मान्छ फेरि। यो एउटा सफ्टवेयर छ, एसक्युएलकै सफ्टवेयर हो।
ए।
को चाहिँ यस्तो हुन्छ कि हामीले लङ प्रोजेक्ट गर्दाखेरि यो हाम्रो यो लोकल होस्टमा हामीले गर्दैनौँ नि त, अनि हामीले यो एप्लिकेसन युज गरेर कनेक्ट गरे हुन्छौँ कि प्रोजेक्टलाई।
उम्, उम्,
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अर्कोमा चाहिँ मान्छ। यस्तो हो, यो जुन एप्लिकेसन मैले देखाइरहेको छु नि अहिले, यो एसक्युएलवाला, यो यसको एप्लिकेसनको कुनै क्वेरी यता म्याच हुँदैन, कुनै यसको यता आएर म्याच गर्दैन कि।
उम्, उम्, उम्।
त्यो त्यस्तो छ कि, कन्फ्युजन छ कि यो पुरै। तिमीले यो सफ्टवेयर हाल्यौ भने पनि होइन, यताको क्वेरी हुन्छ नि जुन एसक्युएल क्वेरी त एउटै हुन्छ नि, एसक्युएल क्वेरी चाहिँ म्याच हुँदैन कि यसको म्याच, यसको यता गएर म्याच हुँदैन, अनि यसको चाहिँ यता आएर म्याच हुँदैन फेरि।
ए ए, ए, ए।
त्यो भएर यो चाहिँ त्यस्तो छ कि।
झ्याउ रहेछ त। झ्याउ रहेछ है।
अनि यहाँ स्ट्रक्चरमा चाहिँ तिम्रो कतिवटा बनाएको छ भने सबै देखाउँछ।
मान्छे।
यहाँ जस्तो अब मैले यहाँ एउटा लेखेको छु नि, क्रिएट टेबल इम्प्लोइ भनेर बनाएको छु नि यो।
ए,
अब यसलाई मैले यहाँ गएर यहाँ टेबल कुनै पनि छैन।
उम्,
यहाँ हाम्रो भएको भने डाटाबेस कम्पनी मात्रै छ नि त, कम्पनीको नाम डाटाबेस, डाटाबेसमा कम्पनीको नाम भनेर आयो है। अब मैले यहाँ लगेर टेबल इम्प्लोइ बनाएँ भने यहाँ यो अब यो स्ट्रक्चरमा गएर देखाइदिन्छ कि ए यो एउटा टेबल इम्प्लोइ भन्ने टेबल चाहिँ छ भनेर देखाइरहेको छ क्या
उम्,
यो टेबलभित्र। अनि हामीले यता जुन यो क्वेरी लेखेको छौँ नि, यो क्वेरी क्रिएट, यो क्वेरी जुन यो क्वेरी छ नि,
उम्।
यो क्वेरीको काम के भन्दाखेरि त्यहाँ देखाउने भयो। यो बनाइदियो है, इम्प्लोइ आइडी, नेम, एज र डिपार्टमेन्ट भनेर बनाइदियो है। डिपार्टमेन्ट भन्नाले हाम्रो अब सिएसआइटी, बिसिए यस्तै पऱ्यो। एज भनेको अब हाम्रो एज भइहाल्यो, नाम भइहाल्यो, इम्प्लोइ आइडी भने 1 2 3 4 हुन्छ है। अनि तिम्रो यो अटो इन्क्रिमेन्ट चाहिँ तिमीले 1 2 3 हुँदै आफै इन्क्रिमेन्ट गर्दै जान्छ क्या। जति जति इम्प्लोइ आइडी बढ्दै गयो आफै 1 2 3 हुँदै जान्छ।
अटो
नेम भारचार।
ए, त्यो अटो इन्क्रिमेन्ट राख्नै पर्यो?
तिमीले इन्क्रिमेन्ट राख्दाखेरि पछि तिमीलाई सजिलो हुन्छ क्या वेबसाइट बनाउँदाखेरि इन्क्रिमेन्ट गऱ्यो भने। जस्तो अहिले मैले एउटा प्रोफाइल बनाएर यहाँ आएर है, यहाँ आएर मेरो एउटा प्रोफाइल बन्यो, अनि मैले त्यो प्रोफाइल हटाएँ भने वानबाट सुरु 1 2 3 4 हुनुपर्छ नि त, जुन वान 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 हुँदै आउँछ आउँछ क्या त्यो।
ए। उम्, उम्।
त्यो भएर इन्क्रिमेन्ट भयो भने 1 2 3 4 हुन्छ।
ए।
कुनै मैले अनि वानलाई डिलिट गरेँ भने टूबाट स्टार्ट हुँदै जान्छ नि त।
उम्,
त्यो भएर इन्क्रिमेन्ट चाहिँ युज भइरहेको हुन्छ क्या।
ए अँ।
मैले लास्ट टाइम बनाउँदा नि इन्क्रिमेन्ट चाहिँ युज गरेको थिएँ।
ए ठिक। उम्,
नेम भनेको क्यारेक्टर हुने भएर भारचारले भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि तिम्रो इङ्ग्लिस पनि सपोर्ट गर्ने, नेपाली पनि सपोर्ट गर्ने गर्छ होइन, तर यो यसमा चाहिँ सपोर्ट गर्दैन है, यसमा यो माइएसक्युएलमा गर्दैन, यो एसक्युएल सर्भरमा चाहिँ गर्छ।
उम्।
फेरि भारचार चाहिँ हामीले यसमा युज गर्छौँ, नेपाली पनि सपोर्ट गर्छ कि यसमा।
यसमा स्ट्रिङ सपोर्ट गर्दैन भने हौ?
होइन होइन, यो यसमा तिम्रो भिएआर सिएचएआर सब भनेर लेखिन्छ हामीले लेख्न चाहिँ होइन, तर यहाँ स्ट्रक्चरमा गएर नाम देखाउँछ।
उम्,
यहाँ आयो नि, यो नेमभित्र गयो भने चाहिँ, यो नेमभित्र गयो भने नेपाली सपोर्ट गर्दैन कि यसले नेपाली चाहिँ देखाउँदैन है।
उम्, उम्,
तर हामीले यो सफ्टवेयर युज गऱ्यौँ भने चाहिँ एन भारचार हाल्दाखेरि पनि चल्छ क्या, नेपाली पनि सपोर्ट गरिदिन्छ यसले चाहिँ।
उम्।
यसले चाहिँ सपोर्ट गर्दैन, यसले चाहिँ इङ्ग्लिस मात्रै सपोर्ट गर्छ।
ए अ, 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 अ।
दुईवटा सफ्टवेयर छ कि यो, त्यही भएर कन्फ्युजन छ। अब कसैले ओराकल सर्भर, ओराकल अनि यो लोकल होस्टलाई भनेर त्यस्तो उ दिएको छैन नि त।
यो पुरानो भर्जन पुरानो भर्जन भन्दै होला क्या, यसमा सपोर्ट नगरेको। उम्, त्यही त।
हाम्रो कम्प्युटरलाई सर्भर बनायो नि त यसले ल, सानो सर्भरको काम गरिरहेको छ।
उम्,
अब हाम्रो सर्भर बनाउनु त हामीले यसलाई हो नि त, यो एप्लिकेसन हालेर माइक्रोसफ्टको यो हाल्ने कि ओराकलको हाल्ने भनेर हुन्छ। अब टिचर अनुसारै सिकाउँछन् सिकाउन चाहिँ। मैले चाहिँ यो हालेर गरेको थिएँ कि लास्ट टाइम।
उम्, उम्, उम्। ए ए।
अनि एज भनेको जहिले नि इन्टिजर हुन्छ।
उम्।
डिपार्टमेन्ट त्यही भारचार भनेको त्यो नेपालीमा मिल्दैन, एनका एन भारचार त्यही त्यही हिसाबले आउने हो कि यो। यो भनेको तिम्रो यो क्वेरी हो, माथिको क्रिएट टेबल टेबल नेम भन्ने क्वेरी हो। यो क्वेरी भयो है। अनि यो क्वेरीको एक्जाम्पल त्यहाँ हो कि। यो
जस्तै हामीलाई अब string data type use गर्नु पर्यो भने नि?
स्ट्रिङ भनेको त यसमा सपोर्ट गर्छ गर्दैन, जस्तो स्ट्रिङ भन्दा नि तिम्रो क्यारेक्टर हुन्छ नि त, स्ट्रिङ मेन भन्दा नि क्यारेक्टर।
लाइक यो भ्यार क्यारको पनि एउटा लिमिटेसन छ होला नि, लाइक कि 225 भन्दा माथि चाहिँ डिफाइन दिन मिल्दैन क्या है यसको स्टोरेज?
यसमा मिल्दैन, यो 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 यसमा चाहिँ मिल्दैन है। यसमा यहाँ सुन है, यस्तो छ, यो मैले एन भारचार 100 भनेर राखेको छु नि, अब हन्ड्रेडभन्दा माथि चाहिँ सपोर्ट गर्दैन।
अँ।
अब तिमीले यसलाई 500 हाल्यो भने 500 सपोर्ट गर्छ गर्न चाहिँ, तर युएसमा दिँदैन क्या, फेरि यो उसमा चाहिँ दिँदैन, युएसमा चाहिँ दिँदैन कि।
ए ए हन्ड्रेड भन्दा माथि मिल्दैन?
अँ, यो हामीले जति लिमिट राखेको छौँ नि, यो लिमिट जति छ नि, यो लिमिटभन्दा माथि चाहिँ सपोर्ट गर्दैन।
उम्,
जस्तो अब यहाँ मैले आइडी भनेर राखेको भए, आइडी अनि आइडी भनेको तिमीले म्याक्सिमम् चार भयो भने पाँच हाल्दाखेरि सपोर्ट गर्दैन कि।
ए। उम्,
आइडी चार हाल्यो भने अब यहाँ म्याक्सिमम् पाँच हाल्यो भने सपोर्ट गर्दैन यसमा चाहिँ। किनकि यहाँ हामीले बनाउँदाखेरि यसको स्ट्रक्चरमा गयो भने तिम्रो यहाँ अटो इन्क्रिमेन्ट भनेर इम्प्लोइमेन्ट आइडी छ नि त, प्राइमेरी कीमा छ कि यो अलि प्राइमेरी की भन्ने छ।
उम्, उम्।
भनेको यो प्राइमेरी की भने तिम्रो इम्प्लोइ आइडी भनेको यसलाई कसैले पनि चेन्ज गर्नु मिल्दैन, यो सबै डिफल्टभित्र एउटा मात्र प्राइमेरी आइडी हुन्छ क्या। बुझिरहेछौ कुरा?
डियर।
अब यसलाई युनिक बनाउनु पाइयो, तर युनिक बनाएर फाइदा के हो है?
हजुर।
कुरा बुझाएको छौ कि छैनौ?
खोकिलाको लागि भएर मैले म्युट गरेको कि।
ठिक छ, केही भएन। तिमीले मैले भने त बुझेछौ नि?
हजुर।
बुझेनौ भने सोध न, केही भएन। राति नसुतेर होला, तिमीलाई बानी परेको छैन होला, त्यही भएर हो।
अनि क्वेरी यो त सबै क्वेरी हो।
होइन, भयो तिन चार दिन भयो सन्चो होइन, त्यही भएर।
ए ए, यो चाहिँ क्वेरी भयो है। म अहिले उसमा हालिदिन्छु, हालिदिन चाहिँ।
हामी अहिले त्यो एपोइन्टमेन्ट.phpको फाइल हेर्दैछौँ क्या है?
होइन होइन, अपोइन्टमेन्ट होइन, मैले छुट्टै बनाएको हो कि यो फोल्डर छुट्टै बनाएको। यता गएको छैन, यता त पछि हेरौँला भनेर नगएको।
ए ए इक्जाम्पल देखाउनलाई हो।
यो पहिला तिमी यो डाटाबेस बुझाइरहेको कि मैले डाटाबेसमा जुन क्रड अपरेसनमा चाहिन्छ नि यो क्रिएट, अपडेट, रिमुभ र डिलिट भन्ने हो, त्यो हो कि त्यो क्वेरी।
ए, ओके ओके ओके। उम्, अँ।
क्रड अपरेसन सिआरयुडी हुन्छ नि त, जुन सिआरयुडी क्रड भन्ने हुन्छ नि त।
उम्, हजुर।
अनि सी भनेको क्रिएट भयो, अनि आर भनेको अनि रिट्राइभ हो कि के समथिङ के हुन्छ यसमा, यु भनेको अपडेट हुन्छ, अनि डी भनेको डिलिट हुन्छ, डिलिट हुन्छ। रिनेम पनि भन्छ, के के भन्छ पनि यस्तै के छ क्रडको, रिनेम, अपडेट र डिलिट क्रड हुन्छ कि यसरी काम गर्छ नि त। बुझिरहेको छु कुरा।
हजुर।
क्रिएट अनि रिड हुन्छ, आरइएडी रिड, are भने चाहिँ रिड, क्रिएट, रिड, अपडेट र डिलिट। एउटा सिक्रेटले बनाउने काम मात्रै गर्छ, रिडले रिड पढ्न मात्रै दिने भयो, अपडेटले बनाएको यो क्रिएट गरेकोलाई एडिट गर्ने, अनि डिलिटले सबै डिलिट गर्न मिल्छ कि। अनि यहाँबाट चाहिँ inserting a single record into a table, यो त ऊ भइहाल्यो, इन्सर्ट गर्ने क्रिएट गर्ने नै भइहाल्यो। कुनै भ्यालुलाई चाहिँ हाम्रो डाटाबेसमा गएर इन्सर्ट गर्नु पऱ्यो भने भनेर हो क्वेरी, इन्सर्ट क्वेरी पनि छ। यो धेरै छ कि क्वेरी। म्याक्सिमम् अहिले हामीलाई चाहिने भने क्रिएट, अपडेट, रिमुभ र डिलिटमा चाहिँ चारवटा मात्रै याद गरे हुन्छ तिमीले अहिले। धेरै गर्न खोज्दाखेरि झन् दिमाग ह्याङ हुन्छ है, त्यही भएर यो मात्रै गयो। अब डिलिट भनेको त तिम्रो यहाँ भएकोलाई delete from star from database, डाटाबेसको नाम हालेपछि आफै डिलिट हुन्छ, यो इम्प्लोइ भन्ने डिलिट हुन्छ। यहाँ गएर मैले के गरेँ भने डिलिट डाटाबेस, डाटाबेस नै डिलिट हुन्छ, तर यो हामी बाहिर आएर गर्नुपर्छ होला सायद। यसमा म ब्राउजमा आएँ है, न्युमा भन्दा पनि एसक्युएलमा गएँ अनि डिलिट डाटाबेस, यसको मैले त्यो युजै गर्दिनँ कि मैले एसक्युएल सर्भर युज गर्ने भएर कम्पनी भन्ने देखाएन यसमा। यसमा देखाएन, यसमा भित्र मात्रै हुन्छ, यो भित्र चाहिँ मिल्छ। डिलिट टेबल अनि इम्प्लोइज इएमपिएलओआई इम्प्लोइज भनेर यसले सपोर्ट गर्छ भने सपोर्ट गर्दैन कि, सपोर्ट गर्दैन कि यसले, आफूले चलाए जस्तो चल्दैन यसमा, अनि त्यही भएर चलाउनै मन लाग्दैन यो त। बुझिरहेको छु। डिलिट फ्रम इम्प्लोइज यसमा हो, डिलिट फ्रम इम्प्लोइज भन्ने लाग्दो रहेछ, अर्कोमा डिलिट फ्रम अर्को लाग्छ, गाह्रो छ एसक्युएलको क्वेरी। कोही पनि बोल्दैन नि त।
हजुर। निरु गइन् क्या हो?
खै त्यस्तै लाग्यो।
निरु। बत्ती बाल्न छ भन्दै थिइन्।
कहाँ पुग्यो कि नै?
हजुर।
निरु कता गइन् कि फेरि?
बत्ती बाल्न गइन् क्या तिनी। बाल्नुभयो कि नै कुन्नि।
यस्तो हुन्छ है, के छ भन्दाखेरि तिम्रो यो जुन छ नि इम्प्लोइज भने, यो इम्प्लोइज भनेको हामीले अपरेसनमा गएर ड्रप गऱ्यो भने डिलिट हुन्छ।
ड्रप the table, delete गरिदिन्छ टेबल। अब हामीले डिलिट गर्न मात्रै भन्दा ट्रन्केटेड, यो धेरै छ, बुझ्न गाह्रो छ कि। यो अब एउटा सानो प्रोजेक्टको लागि यत्रो डाटाबेसको दिमाग खियाउनु भन्दा यत्तिकै ठिकै छ, त्यो क्रड मात्रै गर्ने भने मैले।
ए हो, प्रोजेक्टमा पनि खास त्यो क्रोडसम्म मात्रै इन्क्लुड भयो हुन्छ के सायद।
प्रोजेक्ट क्रड मात्रै हुन्छ तिम्रो। अब यो ट्रन्केट अनि डिलिट फ्रम, यो इन्सर्ट फ्रम धेरै छ नि, जस्तो मैले देखाउँछु है।
अनि त्यो पर्दैन त्यत्रो धेरै त।
क्रड डाटाबेस सिन्ट्याक्स के भन्छ त्यसलाई भन्दा क्वेरिज हान्यो भने क्रडको मात्रै दिन सक्छ, तर यसले अरू अरू पनि दिन्छ क्या। यहाँ हेर न, यसमा इन्सर्ट, सेलेक्ट, अपडेट, डिलिट यो भइहाल्यो क्रडको, यो बाहेक अरू पनि दिन्छ। रिड, अपडेट र डिलिट तल होला, अनि डिलिट यहाँ आयो। यसमा यो दिन्छ है, डाटाबेस क्वेरिज जहाँ दिन्छ होला। धेरै छ कि क्वेरीहरू, SQL query. अब यहाँ हेर्छौ भनेदेखि तिम्रो के छ भन्दाखेरि यत्रो छ क्वेरी, हेर है। यत्रो क्वेरीमा अनि कहाँ अब यो सबै याद गर्न सकिन्छ त नि।
यति धेरै हो।
Create, drop, backup, table, drop table, alter table, constant, not null, unique, धेरै छ क्या क्वेरी। त्यो भएर तिमीले क्रिएट, अपडेट, रिमुभ र डिलिट मात्रै चाहिने हो, त्योभन्दा अरूतिर जानु हुँदैन। यहाँ हुन्छ क्रिएट हुन्छ, क्रिएट स्टार फ्रम कस्टमर्स दिएन भन्छ, यस्तो छ सेलेक्ट स्टार फ्रम कस्टमर्स। त्यो भएर यहाँ बुझ्न धेरै गाह्रो छ यो। निरुजो गइन् कहाँ गइन् गइन्, अब तिनी कति बेला आउने हुन्?
यही छु म, यही छु, कन्टिन्यू गरौँ।
भर्खरै त्यत्रो बोलाएको छैन मान्छे अनि।
ए, मलाई त्यो डिस्टर्ब गर्न मन लागेन अनि केही छैन, कन्टिन्यू गर्छु, अस्मिताले पढिरहन्छन् भनेर चाहिँ यसो जा गएँ कि यहाँ।
ए तिमीले ए, अँ, तिमीले यो मात्रै हेर ल, क्रड मात्रै हेर, त्योभन्दा यताउता हेर्न पर्दैन है।
ममको फेरि यता पिरियड भएको, त्यही भएर मैले यसो पूजा गरिदिएर आएँ। उम्, उम्,
किनकि यहाँ तिमीले डाटाबेस हेर्छौ भने एसक्युएल यत्रो धेरै डाटाबेस छ कि, यो सिन्ट्याक्स मात्रै हो है।
उम्,
यहाँ मैले जुन देखाइरहेको छु नि,
उम्,
यो भनेको सबै सिन्ट्याक्स मात्रै हो कि। अनि यसको एउटा सिन्ट्याक्स यसमा मिल्छ, अर्कोमा म्याच गर्दैन, त्यो त्यस्तै छ कि, त्यही भएर अलिक गाह्रै छ यो।
उम्,
कुनै सफ्टवेयरमा सपोर्ट गर्छ, कुनैमा सपोर्टै गर्दैन क्या। ब्याकअप गर्ने छ, टेबल बनाउने छ, टेबल त अघि मैले देखाइदिएको थिएँ क्रिएट टेबलवाला। ड्रप गर्नलाई ड्रप डाटाबेस गर्दा नि भयो, ड्रप टेबल गर्दा नि भयो।
उम्।
अब यहाँ अघिको बनाएकोलाई न्युमा गएर।
पिएचपी को बेसिक बुझ्यो भने चाहिँ यो प्रोजेक्ट बुझ्न त्यति गाह्रो रहेनछ है।
छैन नि, डाइरेक्ट ड्रप पनि दिँदैन यसले त।
उम्,
ड्रप डाटाबेस अनि यहाँ कम्पनी भनेर कम्पनीको नाम चाहिँ यसरी नै दिँदैन होला।
त्यही त के।
ए, अहिले चाहिँ दियो है, यो डिलिट भयो।
डाटाबेस कम्पनी केले डिलिट गरेको हो?
यो जुन कम्पनी भन्ने डाटाबेस थियो नि, अँ, डिलिट गरेको। डिलिट भनेर रन हुँदैन कि यसमा, हामीले क्रड अपरेट क्रडमा त्यो डिलिट भनेर परिरहन्छ, यसमा ड्रप युज गर्नुपर्छ कि।
उम्,
ड्रप डाटाबेस भनेर युज गरेँ नि त मैले, ड्रप डाटाबेस युज गरेपछि भयो, डिलिट भयो बल्ल।
उम्, उम्, उम्। ए, ओके ओके।
यसमा ट्रन्केटहरू धेरै धेरै छ क्या, अरू पनि छ।
एक्सटर्नलले सोध्ने कुराहरू पनि यिनै हो क्या, होइन? यिनीहरू पनि सोध्छ होला त्यसले।
एक्सटर्नलले तिमीलाई सोध्न सक्ने भने क्वेरी सोध्न सक्छ कि, क्रिएट, अपडेट, रिमुभ र डिलिटको क्वेरी सोध्छ है।
अँ,
म त्यो अहिले अपडेट गरिदिन्छु, मैले यहाँ लेखेको छु नि जुन, यहाँ जुन लेखेको छु नि यो क्वेरी म अहिले क्लासरुममा हालिदिन्छु त्यो त।
अँ, अँ, उम्। हुन्छ हुन्छ हुन्छ।
अब यो बाहेक अरू तिमीले केही हेर्नुपर्छ जस्तो लाग्दैन मलाई। सेसन भन्ने छ है, सेसन र कुकिज भनेको थिएँ नि मैले हिजो। कुकीले के काम गर्छ र सेसनले के काम गर्छ।
उम्,
कुकीले चाहिँ तिम्रो डाटाहरू जुन छ तिम्रो वेबसाइटमा लगेर स्टोर गर्छ है। जस्तो यो तिम्रो एउटा वेबसाइट भयो भने तिम्रो डाटाभरि यहाँ लगेर स्टोर गर्ने काम गर्छ।
अँ,
सेटिङ्स भन्दा पनि टुगल गरौँ, इन्सपेक्टमा आयो, कुकिज भनेर आउँछ नि, कुकिज भन्ने छ है।
उम्, उम्, उम्।
यो लोकल होस्टमा तिम्रो डाटाभरि यहाँ ल्याएर सेभ गरिरहेको छ है। कुकिजको काम चाहिँ तिम्रो डाटाभरि ल्याएर स्टोर गर्ने काम गर्छ है।
ए।
अनि कुकिजहरू चाहिँ अलि रिक्सै हुन्छ तिमीले, किनकि कुनै कुनै डेभलपरले के गरिदिन्छ भन्दाखेरि तिम्रो कुकिजमा पनि पासवर्ड ल्याएर स्टोर हुने बनाइदिएको हुन्छ कि कोडै त्यस्तो गरिदिएको हुन्छ। त्यो भएर कुकिजमा तिम्रो पासवर्डहरू पनि सेभ भएको हुन्छ कुनै कुनै टाइममा चाहिँ, कुनै कुनै वेबसाइटमा चाहिँ हुन्छ त्यस्तो।
उम्।
कुकिजको काम भने यति मात्रै हो कि तिम्रो आफ्नो डाटा जुन जुन छ यहाँ आएर वेबसाइटमा आएर सेभ हुने काम मात्रै गर्छ। अनि सेसनको काम भनेको के भन्दा तिमीले जब यो क्लोज गर्छ नि यो ब्राउजर, यो ब्राउजर क्लोज गर्न चाहिँ यो सबै डाटाहरू आफै डिलिट हुन्छ।
उम्,
सेसनको चाहिँ त्यो काम हो। मैले सेसन पनि लेखाएको छु नि। Session is refers to the time a user spends interacting with the web application, often last from login to logout or until the user closes the browser भनेको छ नि त। जबसम्म तिमीले ब्राउजर क्लोज गर्दैन सेसनले चाहिँ केही काम गर्दैन। ब्राउजर क्लोज गर्यो तिम्रो डाटा आफै क्लियर गरिदिन्छ कि सेसनले। बुझिरहेछौ?
उम्, उम्। फेरि भन त एकचोटि।
तिम्रो कुकिजमा के हुन्छ नि, तिमीले जति पनि वेबसाइटमा लगइन गरेको हुन्छ नि ब्राउजरमा लगइन गरेको डाटा चाहिँ तिम्रो यहाँ ल्याएर स्टोर गर्ने काम गर्छ क्या।
उम्,
जस्तो अब मैले अहिले यहाँ अब यो च्याटमा गएको छु भने।
त्यो हामीले सेभ कुकिज हो कि समथिङ के त्यो गरेपछि त्यहाँ हुन्छ क्या, होइन?
हो, त्यो सेभ कुकिज गरेपछि चाहिँ तिम्रो त्यो तिम्रो जे छ नि त्यो सबै आएर कुकिजमा आएर बस्दिन्छ क्या।
एक्सेप्ट।
यस मेनी यस्तो देखाउँछ।
ए, हामीले एक्सेप्ट गऱ्यो भने मात्र आउला नि त, नगरे त आउँदैन होला।
हो, एक्सेप्ट गऱ्यो भने देखाउँछ नि, कुनै कुनै वेबसाइटमा एक्सेप्ट गर भन्छ नि, त्यसले आफ्नो डिटेल्सहरू सबै ल्याएर स्टोर गरेर हुन्छ कि।
उम्,
जस्तो मेसेन्जरले आएर आफ्नो छुट्टै डाटा स्टोर ल्याएर गरेको छ कि। यिनीहरूको यो हामीले यसलाई डिबग गर्नुपर्छ।
उम्,
यो डिबग गर्दाखेरि अरू अरू छ, सो युआरएल डिकोडेड भनिरहेको छ। त्यो भएर के ल्याएको भने हामीले बुझ्नै सकिँदैन कि यो कोडरले अब के अनुसारले चाहिँ बनायो भनेर चाहिँ त्यो कोडरमा डिपेन्ड हुने कुरा हो कि।
उम्, ए ए ए ए ए ए।
अनि सेसनको काम भनेको जब यो क्लोज हुन्छ नि, यो क्लोज भएपछि यो सबै डिस्ट्रोय हुन्छ क्या, आफै डिलिट हुन्छ, आफै रिमुभ हुन्छ। तर यो कुकिज बनाउने मान्छेले जसले यो वेबसाइट बनायो नि, जस्तो मैले मेरो वेबसाइट बनाएर डेम डट कम यो वेबसाइट मैले पब्लिस गरेँ, लाइभ गराएको छु है।
उम्, उम्, उम्,
अब यो सर्भर डाउन भएको चाहिँ क्या हो। यो वेबसाइट मैले लाइभ गरेको छु नि, अब मलाई चाहियो भने मैले कुकिजमा गएर तिम्रो यो यहाँ मान्छेले जो जो लगइन गर्छ नि, त्यो लगइन गरेको मान्छेको मैले डिटेल्स पनि निकै राख्न पाउँछु कि।
उम्।
कुकिजले चाहिँ त्योसम्म गर्छ।
ए, भन्नाले यहाँ लगइन गर्ने मान्छेहरूको डिटेल त तिम्रो उसमा सर्भरमा गएर बस्छ नि, होइन?
अँ, डाटाबेसमा गएर बसेको हुन्छ। तर तिम्रो यस्तो हो नि, हामीले जुन अहिले यो बनाइरहेछौँ नि खासमा अँ, यो पेसेन्ट भनेर बनाएको छौँ नि जुन यो यो पासवर्ड हुन्छ नि, यो पासवर्ड हामीले सो गर्न मिल्दैन नि।
त्यो डाटाबेस। उम्, उम्,
सो हुँदैन पासवर्ड, थाहा छ किन? तिमीलाई म देखाउँछु। यो 10 मिनट बाँकी छ भन्ने जस्तो लाग्यो।
उम्,
यस्तो हुन्छ है, म तिमीलाई देखाइदिन्छु, मेरो मेरो अर्को डाटाबेसको देखाइदिन्छु तिमीलाई मैले।
अँ,
यसमा जस्तो मैले यो बनाएको छु भनेदेखि यसको डाटाबेस मैले राखेको छु कि छैन यहाँ, एसक्युएल लगइनको एसक्युएल भनेर राखेँ मैले। यसलाई डाउनलोड गरेँ मैले। अब मैले गएर यहाँ गएर एउटा डाटाबेस बनाएँ, लगइन भनेर बनाएँ नि। लगइन भनेर बनाइसकेपछि इम्पोर्ट गरेँ है।
उम्, अँ,
लगइन गरेर इम्पोर्ट गरिसकेपछि मेरो डाटाबेसभरि यहाँ सबै आयो। अब लगइनको हुन्छ नि, अब लगइनमा तिम्रो के हुन्छ भने प्रोफाइल्स भनेर छ है।
लगइन।
अब मैले पासवर्ड बनाउँदा यसरी बनाएको हुन्छु कि यो भएपछि तिम्रो पासवर्ड के हो भनेर क्र्याक गर्न सकिँदैन नि त।
अँ, ए
यस्तो हुन्छ कि अहिले हाम्रो यो जुन वेबसाइटमा छ नि, यो डक्टर पेसेन्ट भन्ने छ नि, यसमा पासवर्ड भनेको सिरियली नम्बरै देखाइरहेको छ है।
ए, ओके, भन्नाले हामीले ब्याकएन्डबाट तिनीहरूको हेर्न खोज्यौँ भने चाहिँ देखाउँदैन।
देखाउँदैन, हामीले यो इन्क्रिप्ट गर्नुपर्छ। इन्क्रिप्ट गर्ने छुट्टै टुल हुन्छ होइन। इन्क्रिप्ट गर्दाखेरि चाहिँ हामीले लुकाएर राख्नुपर्छ, किनकि तिम्रो जस्तो म्यासेन्जरले नि तिम्रो फेसबुक बनाएको छ नि एकाउन्ट, तिम्रो पासवर्ड कसैले नि यसरी राख्दैन कि, किनकि तिम्रो डाटाबेस केही गरी ह्याक भइदिइहाल्यो भने तिम्रो पासवर्ड त युजरको इमेल यहीँ छ, पासवर्ड यहीँ छ नि त।
ए ओके। उम्, उम्, उम्। ए अँ।
हो, त्यो हुनाले तिम्रो एकाउन्ट रिस्क हुन्छ भनेर मान्छेहरूले जस्तै नि यो MD5 अनि अरू अरू युज गरेर हुन्छ कि एमडी फाइभहरू हुन्छ जुन एमडी फाइभहरू भनेको एल इन्क्रिप्सनहरू युज गरेर हुन्छ क्या।
ए ए ए ए, इन्क्रिप्सन युज गरेर।
मैले लास्ट टाइम जाभाको लागि कुन युज गरेको थिएँ भन्दाखेरि त्यस्तो कुनै याद आएन, तर त्यो चाहिँ क्र्याक हुन टाइमै लाग्नेवाला थियो कि पासवर्डको स्ट्रेन्ज हेरेर क्र्याक हुनेवाला थियो।
अँ, त्यही त।
जसले स्ट्रङ पासवर्ड बनाए त्यसको क्र्याकै हुँदैन थियो कि।
उम्,
त्यो वाला युज गरेको थिएँ मैले।
ए,
कुन थियो त्यो वाला, म यसो हेर्छु है।
यो त कता हो क्रिप्टोग्राफीमा पढे जस्तो जस्तो लाग्छ क्या रे।
होइन, हुन्छ, क्रिप्टोग्राफीमा पनि छ होला सायद, मैले चाहिँ पढाएको छैन त्यो है।
अँ, थियो एमडी।
तर यो एमडी फाइभहरू एसएचए भन्ने छ अर्को, धेरै छ कि यस्तो अब यो।
यसो चाहिँ SHA one, SHA two.
थियो थियो।
आफूले अब कुन युज गर्ने भन्ने चाहिँ सकेसम्म त्यो पछि बनाउँदाखेरि त बनाइहालिन्छ, केही गाह्रो भएन। जस्तो मेरो यो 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 भयो। अनि यसमा मैले login dot PHP insert data login dot पिएचपीमा गएर लगइनमा थिएन होला सायद, त्यो युजर र रजिस्टरमा थियो होला है। यो मैले हालेको छु नि त, यहाँ क्वेरी गरेको छु नि। क्वेरी के गरेको छु भन्दाखेरि पासवर्ड सेट भयो भने ठिक छ, नभए यहाँ जा भनेर ऊ भयो हो। तलपट्टि यसमा होइन, लगइनमा होइन, रजिस्टर डट पिएचपीमा छ कि केमा छ यस्तोमा है। मैले के गरेँ, मेल जाने सिस्टम बनाएको छु एउटा। तिमीले जब रजिस्टर गर्छ मेल जान्छ है, मेल गरेर कोड आउँछ, त्यो कोड हानेपछि बल्ल तिम्रो भनेको एकाउन्ट भेरिफाई हुन्छ भनेर बनाएको यो चाहिँ। ओटिपी भेरिफिकेसन गर्नलाई यहाँ बनाएको छुट्टै।
ए।
त्यही हो, कोही एउटै क्वेरी एउटै हो। अब हामीले कहाँ कहाँ युज गर्न सकिन्छ भनेर मात्रै हो कि। अनि यसमा मैले युज गरेको छु, यसमा पनि छैन। मैले 8-9 महिना अगाडि बनाएको प्रोजेक्ट हो यो। Admin dashboard, database, anon, admin section. तिमीले केही बनाउन सकेनौ भने चाहिँ हेर त, मेरो यत्रो छ यहाँ। मैले एक महिना 2 महिनामा बनाएको छ प्रोजेक्ट।
ए।
एडमिन लगइनमा छ होला सायद। ए, मैले यसमा कुन चाहिँ युज गरेको छु भन्ने थाहा हुनुपर्छ कि। ह्यास पासवर्ड भनेको छ नि।
उम्,
मैले चाहिँ के राखिदिएको छु भन्दा मान्छेहरूले 23,000 क्यारेक्टरसम्मको हाल्दा पनि क्र्याक नहुने भनेर लेखिदिएको छु कि। 23,000 जुन छ नि, जस्तो तिमीले मेरो वेबसाइट ह्याक हान्न खोज्यौ, अनि यो भएको बेलामा तिम्रो यस्तो आइदियो भनेदेखि जति ट्राई गर्दा पनि 23,000सम्म चाहिँ तिम्रो एकाउन्ट ह्याक नहोस्, त्यसपछि त ट्राई गर्न गर्छन् गर्दैनन् भन्ने हिसाबले नै बनाएको बनाउन चाहिँ।
उम्, उम्,
त्यो पछि मैले बनाइदिएँ भने म गरौँला।
उम्।
यो चाहिँ युज गर्नुपर्छ कि ह्यास्ड पासवर्ड भने ह्यास्ड। मैले MD5 use गरेँ जस्तो लाग्छ कि यसमा पनि MD5 ऐ युज गरेँ होला। नोटिफिकेसन जाने बनाएको थियो, MD5 ऐ हो जस्तो लागिरहेछ। भ्यूवाला भइहाल्यो। Login, practice, process, source, यस फोन डाटाबेस, यस यस register verification verify dot PHP. अब यो चाहिँ ओटिपीको जानलाई छवटा डिजिटको ओटिपी जान्छ भनेर लेखेको यो कोड है टोटल। ह्यास पासवर्ड भनेर युज गरेको छ, तर MD5 ऐ युज गरे हो क्या मैले त गर्न चाहिँ। एउटा कुन चाहिँ फाइलमा मैले MD5 हो कि के भनेर मेन्सनै गरेको छु कि।
कसरी चिनिन्छ र MD5 mention गरेको हो भन्ने?
आफैले लेख्ने हो नि त।
एमडी फाइभ ए कोडै हुन्छ?
आफैले लेख्ने हो होइन।
त्यो इम्प्लिमेन्ट गर्नलाई कोडै लेख्न पर्छ?
कोड भनेको तिम्रो माथि नै त्यहाँ हुन्छ कि MD5को कोड हाल्छु भनेपछि MD5 code.
ए, अनि MD4 भनेको चाहिँ कस्तो हो त फेरि?
MD4 त मलाई आइडिया भएन, जस ऊ नै हो हुन चाहिँ। र आफूलाई चाहिँ जुन ठिक लाग्छ त्यही गर्ने हो कि MD5।
नत्र MD5 भनेको अपडेटेड होला, अपडेटेड भर्सन।
अब के हुन्छ, अब यो आफ्नो सेक्युरिटीको लागि राख्ने कुरा हो, अब कसरी के गरिन्छ भनेर हो नि त।
ए, यहीँ रहेछ है MD5को पुस्तक कन्सेप्ट।
सबै छ यहाँ। यो मैले लास्ट टाइम जाभामा बनाउँदाखेरि केमा बनाएको थिएँ, जाभाको पनि छ मसित यहाँ।
बाफ्रे बाफ्रे बाफ्रे, कति धेरै हो कुराहरू।
जाभा पनि छ मसित यहाँ प्रोजेक्टमा। जाभाको पनि छ है रिपोजिटरीमा मसित। जाभा भने मैले एटिएम मेसिनको बनाएको थिएँ कि, त्यो बेला एटिएम मेसिनको बनाउँदा जाभामा मैले कुन युज गरेको थिएँ भन्ने कुरा हो। डाटाबेस कनेक्सन, यो पिन भनेको एसक्युएल भइहाल्यो, क्लास फाइल भयो। ल, मैले केही बुझेको छैन, बिर्सिसक्यो सबै, टामाटोल भइसक्यो।
तर PHP खासमा कम्प्लेक्स हो कि के हो र जाभा स्क्रिप्टको कम्पेरिजनमा?
अनि एकदम सजिलो हो नि।
हुन त तिमीले सिकेर होला तिमीलाई सजिलो लाग्यो, तर खै भन्नु।
तिमीले यस्तो हो नि, तिमीले पिएचपीको अगाडिको त्यो जुन छ नि पार्ट, जो के भन्छ त्यसलाई भन्दाखेरि PHP फर बिगिनर्सवाला मैले हिजो पठाएको थिएँ नि तिमीलाई।
उम्,
तिम्रो सिन्ट्याक्स हुन्छ क्या यो पिएचपीको, यो सिन्ट्याक्स थाहा नभएसम्म यो यिनीहरू थाहा हुनु पऱ्यो इन्ट्रोडक्सनहरू।
उम्,
यो यसरी काम गर्छ भने इकोले काम यस्तो हो, इकोले भने प्रिन्ट गर्ने काम। पिएचपीमा इकोले मात्रै प्रिन्ट हुन्छ, प्रिन्ट लेख्दाखेरि यो मात्रै प्रिन्ट हुन्छ, तर फेरि अरू प्रिन्ट हुँदैन। त्यस्तो छ क्या पिएचपीको।
ए,
अलि बुझ्नलाई यो तिमीले यो चाहिँ आफै यसो हेर्नै पर्छ क्या।
उम्,
यो यस्तो तिम्रो एचटिएमएल जुन छ नि, एचटिएमएल भनेको तिम्रो यो उसमा सर्भर साइडमा चल्दैन, यत्तिकै चल्ने हो।
उम्,
पिएचपी चल्न सर्भर साइड चाहिन्छ कि। यहाँ लेखेकै होला त्यो पनि, PHP runs on various server, various platform लेखेको छ है। सर्भर साइडै चाहिन्छ यो चाहिँ रन हुन चाहिँ, सर्भर साइड नभइकन काम छैन। अनि सर्भर जस्तो मैले एउटा HTML dot HTML cookies भनेर छ नि यो, यसलाई मैले यसलाई कन्ट्रोल एस गरेँ अनि डट।
उम्। तर एउटा कुरा अचम्म लाग्यो कि मलाई यहाँ जाभा स्क्रिप्ट किन, जाभा स्क्रिप्टको किन जरुरत भएन?
जाभा स्क्रिप्ट आफूले राख्यो भने हो, तर जाभा स्क्रिप्टबाट त तिमीलाई कम्प्लेक्स हुन्छ नि अझै।
त्यो त हो, तर जाभा स्क्रिप्ट बिना नै यो प्रोजेक्ट एकदम फेयरली चले नि त, होइन?
जाभा स्क्रिप्टको केही उनै छैन, युजै हुँदैन नि त्यस्तो। जस्तो तिमीलाई मैले अघि एउटा फाइल पठाइदिएको थिएँ नि जेएस, हेरेको थियौ जस्तो क्लासरुममा मैले एउटा अघि फाइल हालेको थिएँ, के फाइल हालेको थिएँ भन्दाखेरि यो जाभा स्क्रिप्ट बेसिक भनेर हालेको थिएँ नि त, यसमै लेखेँ, यसमै छ नि।
उम्,
एचटिएमएल भनेको बाहिरको लेआउट भयो, सिएसएस भनेको स्किन भयो भने यही हेर नि। एचटिएमएल भनेको मान्छेको यो खोपडी भयो है, स्केलेटन, ठिक छ।
उम्, उम्,
सुरुमा मान्छे यस्तो हुन्छ, एचटिएमएल मात्रै गर्दाखेरि डिजाइन छैन भने कि यो भनेको डिजाइन छैन।
उम्,
अनि सिएसएस भनेको डिजाइन भयो, यो मान्छे यस्तो भयो भनेको है।
उम्,
जाभा स्क्रिप्ट हाल्यो भने यो मान्छेले दिमाग चलाउँछ भन्ने मात्रै हो के, अरू केही पनि होइन। त्यही भएर यो हामीले पिएचपी गर्दाखेरि जाभा स्क्रिप्ट भनेको जस्ट हामीले के लेख्छौँ भन्दाखेरि लगइन डट पिएचपीमा गएँ भने मैले लास्टमा आएर स्क्रिप्ट डट पिएचपी स्क्रिप्ट भनेर हालिदिने हो कि एउटा एउटा ट्याग हुन्छ, जस्ट यो सेन्टरभन्दा तल हुन्छ, स्क्रिप्ट भनेर हालिदिए हुन्छ होइन। स्क्रिप्ट लेखिदिएपछि यो आफै क्लोज हुन्छ कि स्ल्यास सिआरआइपिटी स्क्रिप्ट, यो पिएचपी लेखा भएर हो यो ट्यागभित्र होइन, यो ट्यागभित्र यो तिम्रो जाभा स्क्रिप्ट मात्र।
उम्।